साथी हो, अब चाहिँ म सबैभन्दा पहिला चाहिँ नि भाउजू छ नि यहाँ घरमा कि प्रैंक गर्छु ल। भाउजू चाहिँ आइसक्यो ल, भाउजू घरमा छ कि छैन भाउजू त?
Sorry, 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 sorry.
Hello साथीभाइ, फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ पेमजङ उपस्थित भइसकेको छ है त। र आजको भ्लग चाहिँ नि दिदीलाई घरमा बस्दा बस्दा च्याउ गनायो अरे हौ साथी हो। अनि चाहिँ च्याउ खोज्नु जाँदैछु म चाहिँ यहाँ तल। दिदी चाहिँ यहाँ माथि घरमा त्यहाँ बनाए छिमी बनाएर बसिरहेको थियो कि बिहानदेखि च्याउ गनायो भन्दैछ। अब यहाँ तलबाट हावाले लियो अरे। अब हुने कुरा पनि हो र। अब मलाई एकछिन पनि बस्नु दिएन क्या, हेर्नु जा हेर्नु जा भनेर चाहिँ अब म पनि जाँदैछु। पुरा प्रिपेयरमा छ है साथी हो। म चाहिँ झोलाहरू बोकेर प्लास्टिकहरू च्याउ पायो भने चाहिँ ल्याउने हिसाबले जाँदैछु। अब च्याउ चाहिँ पाउने हो कि होइन थाहा छैन है, तै भए पनि अब जङ्गलमा जानै पऱ्यो है च्याउ खोज्नु। अब साह्रै भन्यो नि त दिदीले, त्यही भएर म जाँदैछु है त। अब च्याउ हेर्नुहोस् त, अब भेट्छ कि भेट्दैन। अब झोरी चाहिँ पेलाई तोर हुन्छ तर यहाँ अलैँची बारीभित्र यहाँ त चाहिँ होइन। अब च्याउ चाहिँ ऊ तल उम्रिन्छ अरे, दिदीलाई थाहा रहेछ जग्गा चाहिँ कि त्यहाँ उम्रियो होला जा त भन्दैछ कि। अनि चाहिँ म जाँदैछु, बाटो हो कि जङ्गल हो त हौ, झोडीभित्र रहेछ नि त हौ, यस्तो झोडी भइरहेको छ। आमामा, बाटो। अब साथी हो, यस्तो झोडीभित्र चाहिँ च्याउ मैले कहाँबाट खोजेर लानुपर्ने हो। अब यस्तो झोडीभित्र च्याउ खोज्नु जा भन्छ। आम्मा। पहिला पहिला चाहिँ च्याउ खोज्नु सजिलै पर्थ्यो, किन सबै जग्गा अलैँची बारी हुन्थ्यो। यति बेला चाहिँ अलैँचीहरू सबै सफा हुन्थ्यो नि त। अहिले त च्याउ खोज्नु निस्क्यो भने अब यस्तो झोडी छ, कहाँ चाहिँ च्याउ भेट्नु। अब हेर्नु नि, अब देख्ने पनि होइन हो एक्ज्याक्ट। अब च्याउको लोकेसन थाहा हुँदाखेरि मात्रै टक्कै अब त्यहाँनिर कहाँ छ च्याउ छ त्यहाँ गएर टिपेर ल्याउनु। अब यो खोज्नु पठाउँदा त यो झोडीभित्र चाहिँ कहाँ खोज्नु हेर्नु त, आम्मामामाम जङ्गल। अरे दिदीले पनि दुखाइदिन्छ है त। खोइ अब यहाँ र म यहाँ खोइ त च्याउ भनेर केही देख्दिनँ। अब यहाँदेखि सिधा माथि चाहिँ घर छ नि त। अब यसरी चाहिँ हावा आयो अरे नि त, हावाले गन्दा लिएर आयो अरे कि दिदीलाई। जङ्गलभित्र खोइ च्याउ भन्ने केही पनि देख्दिनँ हौ, डल्लै झोडी पेलिसकिसक्यो, च्याउ भन्ने चाहिँ देखिनँ। यता चाहिँ जङ्गल कम्ती रहेछ, मान्छे त डुल्नु त डुलेको रहेछ हौ यतातिर। खोइ अब यहाँ च्याउ चाहिँ कहाँबाट भेट्ने नि, कतै भेटिहाल्छ कि। राम्रोसँग हेरौँ है साथी, स्किप नगरिकन। डङ्गै च्याउ त ठ्याक्कै एउटा क्या यति एरियामा भरिरहेको च्याउ है, भेटी निकाल्यो भने मारे त है। खोज्नु सघाउने साथी हो, च्याउ कतै भेटिहाल्छ कि। अरे अब यता उम्ऱ्यो भने त भेट्दैन, गन्दाले त माथि त होइन पुग्नु। खोइ तर मलाई चाहिँ गनाएन हौ साथी हो, दिदीलाई चाहिँ घरमा च्याउ पुरा गनायो भन्छ हौ। मैले चाहिँ केही पनि देखिनँ, च्याउ चाहिँ कहाँ उम्रिन्छ। तर अहिलेसम्म मलाई चाहिँ यता चाहिँ च्याउ उम्रिने जग्गा थाहा छैन हौ। उँभो उँभो भन्ने चाहिँ पुरा याद छ कि, तर उँभो चाहिँ त्यो सालाक भन्छ नि क्या, त्यसले सबै खाइसकेको क्या, पाउँदै पाउँदैन। त्यो सालाकले चाहिँ मुनिको त्यो जुन चाहिँ च्याउ उम्रिने फङ्गस हुन्छ नि, त्यो चाहिँ जसलाई खाइदिँदो रहेछ नि त। अब हेर्नु बाँसगाडीको माथि, हाम्रो घरको मुनिपट्टिको बाँसगाडी त्यो हो। अब यहाँदेखि यसो कता गनायो होला यतातिर हेर्छु हो, एकतर पायो भने ठिकै छ। खोजौँ है त साथी हो, कतै भेटिहाल्छ कि। अप्ठ्यारो। र माथिबाट दिदीले देखाएर पनि पठाएको यो चिलाउनेको वरिपरि भनेको, अन्त चाहिँ म हेर्न आएको यहाँ चिलाउने वरिपरि चाहिँ। अब यहाँ चाहिँ कहाँनिर पाइहाल्छ कि कतै, खोज्नु चाहिँ जारी राख्नु पऱ्यो नि त। प्ल्याट्टै अन्त यति भेटाइ निकाल्छ कि भन्ने चाहिँ छ नि कि मलाई पनि मनमा चाहिँ, तर पाउनु पो छैन है। यस्तो दुःख छ हौ साथी हो च्याउ खोज्नु चाहिँ। खोइ त केही देख्दिनँ। च्याउ चाहिँ होइन, भालु चाहिँ आउला जस्तो रहेछ जङ्गल बेसी भएर। मान्छे त च्याउै खोजेर डुलेको होला, पुरा हिँड्नु चाहिँ हिँडेको रहेछ, यस्तो बाटो बनाइरहेको छ। देखेन है च्याउ लु। ल साथी हो, च्याउ भन्ने चाहिँ पाएन है मैले चाहिँ कि, अब निस्केर जाँदैछु। तर अब च्याउ पाएन भए पनि दिदीलाई एउटा प्रैंक गरिन्छ आज है। अहिले माथि गएर देखाउँछु ल तपाईँहरूलाई। दिदीलाई अब प्रैंक गरेर झुकाउनुपर्छ अब है, च्याउ पायो भनेर। दिदीको रियाक्सन कस्तो हुँदो रहेछ हेर्नुपर्छ घरमा पुगेर ल साथी हो। अब चाहिँ म सबैभन्दा पहिला चाहिँ नि च्याउ चाहिँ पाइनँ हो, सबैभन्दा पहिला चाहिँ भाउजू छ नि यहाँ घरमा कि, भौजूलाई चाहिँ अब यो प्लास्टिकमा चाहिँ च्याउ लगेको जस्तै गर्छु नि म है। पहिला प्रैंक गर्छु ल। अब यो प्लास्टिकलाई चाहिँ नि अब यसो गर्नुपर्छ नि त, यसो गरेर लानुपर्छ नि त च्याउ जस्तै बनाएर हो। त्यो यो प्लास्टिकलाई चाहिँ अब यसरी च्याउ बोके जस्तै गरेर लानुपर्छ नि है। च्याउ त पाएन, जुक्का चाहिँ रहेछ पुरा, साथी जुक्काले टोकेर हेर्नु नि, यस्तो दुख्दैछ जुक्काले त, हेत्तेरिका हेर्न त। अब यसलाई चाहिँ यसरी पोको पारेर लानुपर्छ च्याउ जस्तै बनाएर। साथी रेडी भएँ अब च्याउ जस्तै भएर अब पर भाउजू घरमा जान्छु सबैभन्दा पहिला ल साथी हो। साथी हो, अब चाहिँ आइसक्यो ल भाउजू घरमा, छ कि छैन भाउजू त? ए के गर्यो? च्याउ पुऱ्याउन आएको नि।
छैन भने चाहिँ तैँले लाग्छ खोइ आउरेको।
कस्तो विश्वास भयो, सानो विश्वास भएन त हजुरलाई।
नहाँसे लात्ताले दिएर झुक्काएर।
कस्तो घघ लागेको थियो होला। हेट, जुका साह्रै बेसी रहेछ त। आमा आमा, उ तलदेखि डल्लै खोजेर आएको के पनि पाएन। अब चिला गएर झुकाउनुपर्छ।
तँलाई नै पाप लाग्छ नि झुक्का,
के भन्दैछ यहाँ, के भन्नुभएको?
तँलाई त पाप लाग्छ नि झुक्का नि।
ऊ तल गनायो भनेर आबुजीले पठाएर नि अब यो फेरि प्लास्टिक बोकेर म आबुजीकोमा जान्छु। साथी हो, म चाहिँ अघि उँधो गएको थिएँ नि, यताबाट घुमेर माथि आइसकेको छु नि घरको माथि हो। यहाँ भौजूलाई चाहिँ झुक्काएको, भाउजू त्यति राम्रोसँग भाउजूको रियाक्सन भयो हो। अब तल दिदीको ल, दिदीहरू के गर्दैछ, च्याउ लिएर आउँदैछ कि भनेर आशामा बसिरहेको छ नि त। भौजूलाई त्यति थाहा थिएन नि च्याउ टिप्नु गएको भनेर। अब यहाँ हाम्रो दिदीलाई चाहिँ थाहा छ नि, ठुलो दिदीलाई चाहिँ कि दिदीले च्याउ ल्याउनु पठाएको नि त होइन। दिदीको रियाक्सन हेर्नुपर्छ ल। उपर दिदीहरूले हेर्दैछ हो, दिदीले हेर्दैछ हो। अब हेर्नु ल रियाक्सन, अब दिदीको रियाक्सन हेर्नु ल भित्र गएर। ए च्याउ ला पत्याउँदैन साँच्ची छ यी हो लानु त।
आमामामामा।
अन्त माथि गएको, तल गएको मान्छे माथिबाट आयो त।
हाउडामा तल छैन रहेछ केही पनि, सानो झोडी पेलेन, ऊ परबाट घुमेर आएको माथि। साथीले थाहा पाइहालेछ नि, त्यस्तो पाएन नि थाहा है। तब त रियाक्सन, दिदीको रियाक्सन खतरा हुन्छ होला भने दिदी अघि चोट्टा अघि थाहा पाइहालेछ। ल त साथी, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन? राम्रो लाग्यो भने यसो कमेन्ट सेयर लाइक चाहिँ गर्नु नभुल्नु होला साथी हो। र तपाईँहरूले को कोले च्याउ पाइ खाँदैछ तपाईँहरूले यसो कमेन्टमा लेख्नुहोस् है त। र आजको भिडियो चाहिँ अलिकति बिहानको छोटो भिडियो तपाईँहरूलाई है कस्तो लाग्यो तपाईँहरूले यसो कमेन्टमा लेखिदिनुहोस् है त। ल त आजको लागि यति नै।